नमस्कार, समृद्धिको पक्षमा थालिएको television talk show face to फेसमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। देश लकडाउनमा छ, कोरोनाको संक्रमण पनि बढ्दो दरमा देखिएको छ। हामीले यो कार्यक्रम तयार गर्दासम्म संक्रमितको संख्या 45 पुगेको छ भने निको भएर घर फर्किनेको संख्या 7 पुगेको छ। सबै क्षेत्र प्रभावित छन्। सूचनाको सम्वाहक रहेको सञ्चार जगत पनि यसबाट अछुतो रहन सकेन। कर्णालीमा धेरै पत्रपत्रिकाहरू बन्द छन्, एउटा रेडियो समेत बन्द भएको खबर छ। संक्रमणको जोखिमबाट सिर्जित परिस्थितिको समग्र सूचना सम्प्रेषण गर्ने सञ्चार क्षेत्र र सञ्चारकर्मीहरू बेरोजगार जस्तै भएका छन्। यस्तो अवस्थामा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशले के गर्दैछ अनि प्रदेशको सञ्चारको अभिभावक मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पछिल्लो समय सिर्जित परिस्थितिबाट प्रभावित बनेको सञ्चार क्षेत्रका निम्ति के गर्दैछ त? यस्तै विषयमा कुराकानी गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव विनोद गौतम र नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका महासचिव दिपेन्द्र शर्मालाई आजको फेस टु फेसको स्टुडियोमा निम्त्याएको छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यसै गरी नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका महासचिव हुनुहुन्छ दिपेन्द्र शर्माजी, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
फेस टु फेसको आजको श्रृङ्खलामा हामी दुईजना अतिथिसँग कुराकानी गर्दैछौँ। खास गरी कर्णाली प्रदेशमा कोरोनाको कारणले गर्दा सृजित परिस्थितिबाट गुज्रिरहेका मिडियाहरूलाई कसरी सस्टेन गर्न सकिन्छ भन्ने विषयमा आजको विषय केन्द्रित रहनेछ। यहाँ दुवैजनालाई हार्दिक स्वागत गरेँ फेरि पनि।
धन्यवाद।
धन्यवाद।
म सुरुवात गर्छु छलफलको। एउटा ध्यानाकर्षण पत्र कर्णाली प्रदेश पत्रकार महासङ्घले बुझायो कर्णाली सरकारलाई, जुन मन्त्रालयको उपसचिव हामीसँग हुनुहुन्छ। ध्यानाकर्षण भएको छ, त्यो पत्रको ध्यानाकर्षण भयो, सरकारको ध्यानाकर्षण भएको छ त्यस विषयमा?
यहाँको प्रश्नप्रति मैले फेरि पुनः धन्यवाद दिँदै मैले के भन्न चाहन्छु भने यहाँहरूको ध्यानाकर्षण प्रस्तावमा जति पनि बुँदाहरू थिए ती बुँदाहरूको हामीले त्यसलाई समाधान गर्ने भनेर एउटा प्रसारण ऐन बनाएका छौँ। प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रसारण ऐन मार्फत ती कुराहरूको सम्बोधन गर्न सकिन्छ भनेर हामीले प्रसारण ऐन यहाँहरूको सहभागिता समेतलाई ध्यानमा राखेर हामीले प्रसारण ऐन निर्माण गऱ्यौँ। त्यो प्रसारण ऐनमा भएका व्यवस्थाहरूले मलाई लाग्छ धेरै त्यहाँका यहाँहरूबाट पेस भएका बुँदाहरूलाई सम्बोधन गर्नेछ।
एकैछिन विनोद सरलाई म रोक्छु, म यता दिपेन्द्रजीसँग जान चाहन्छु। ध्यानाकर्षण पत्र बुझाउनु भयो तपाईँहरूले, यो अहिले खास गरी हामी कोरोना केन्द्रित भएर बहस गर्दैछौँ। ध्यानाकर्षण पत्रमा तपाईँले यो कोरोनाबाट सिर्जित परिस्थितिमा मिडियालाई कसरी जोगाउन सकिन्छ, यहाँका सञ्चारकर्मीहरूको रोजीरोटीलाई चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर ध्यानाकर्षण पत्र बुझाउनु भयो। के के कुराहरू छन् ध्यानाकर्षण पत्रमा पत्रकारका हितका निम्ति, यो विशेष गरी कोरोनाको सन्दर्भलाई जोडेर हेर्दा?
धन्यवाद। हामीले कर्णाली प्रदेशका सञ्चार माध्यम र सञ्चारकर्मीहरूको अवस्थाको एउटा हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। यो प्रदेशमा कोरोनाको कारण, प्रभाव र असर के छ, सञ्चार माध्यम र सञ्चारकर्मीहरू कति प्रभावित छन् र उनीहरूको समस्या के छन् भनेर हामीले पत्रकार महासङ्घका जिल्ला शाखाहरू मार्फत हामीले एउटा तथ्याङ्क लियौँ। तथ्याङ्क लिँदाखेरि हाम्रो चिन्ताजनक अवस्था देखिन्छ। तपाईँले भन्नुहुन्छ भने दैनिक पत्रिकाहरू, पत्र पत्रिकाहरू जम्मै हिसाब गर्नुहुन्छ भने प्रदेशभरि एउटा मात्रै निक्लिन्छ, त्यो पनि सुर्खेतको एघान दैनिक भन्ने पत्रिका, त्यो होम डेलिभरीको रूपमा गइरहेछ।
एउटा दैनिक
हाम्रो 31वटा पत्रिकाहरू हिजो फेरि हामीलाई थप जानकारी आयो, 31वटा पत्रिकाहरू बन्द छन्, एउटा रेडियो बन्द छ। त्यो कारणले सयौँ श्रमजीवी पत्रकारहरू अब वञ्चित छन्, बेरोजगार पनि भए, बेखर्ची पनि भए।
बेरोजगार भएर बस्नु परेको, बेखर्ची भएर बस्नु परेको अवस्था छ।
उनीहरू चिन्ताजनक अवस्था आएपछि नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश समितिले प्रदेशको अवस्थालाई मध्यनजर गरेर प्रदेश सरकार, हाम्रो नजिकको सरकार भनेको हाम्रो सरकार भनेको प्रदेश सरकार हो। प्रदेश सरकार पनि आज विभागीय मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र त्यो विभागीय मन्त्रीज्यूलाई हामीले हाम्रो समस्याहरू यिनी छन् र यो समस्यालाई हल गर्न सरकारले केही राहतका प्याकेज ल्याउनुपर्छ भनेर हामीले ध्यान आकर्षण गरायौँ। त्यो हामीले दुईवटा कुरा गरेका छौँ। एउटा, लकडाउनको कारण बन्द रहेका सञ्चार माध्यमको सुचारू र सञ्चारकर्मीको रोजीरोटीको व्यवस्थापन। दोस्रो, हाम्रो समस्या के हो भने विज्ञापनबाट मात्रै चल्ने हाम्रो सञ्चार माध्यम छन्। एकदम पीडादायी हिसाबले भन्नुपर्दा कर्णाली सञ्चार माध्यमहरू विज्ञापनबाट बढी चल्छन्। मिडिया नै बन्द भयो, विज्ञापन बन्द भयो, अब पत्रकारले झन् तलब पाउने चान्सै छैन। त्यो भएकोले हामीले के भनेका छौँ भने तत्काललाई जो सदरमुकाममा कोठा गरेर भाडामा बस्नु भएको छ उहाँहरूलाई घर भाडा छुट, टेलिफोन, इन्टरनेट, विद्युत महसुलहरूमा छुट गरेर राहतको प्याकेज ल्याउनु पर्यो र सञ्चार माध्यमहरूलाई सस्टेनेबल बनाउनको लागि उनीहरूको दिगो विज्ञापनको लागि उनीहरूलाई त पछिसम्म बच्नुपर्छ, एकै दिन भएर हुन्न। केही राहतको प्याकेज सरकारले सार्वजनिक गर्नुपर्छ र स्वास्थ्य सुरक्षा त्यो सँगै छ। एउटा महत्त्वपूर्ण कुरा के हो भने स्वास्थ्यकर्मी सुरक्षाकर्मीसँगै यो एउटा युद्ध हो। कोरोना विरुद्धको युद्धमा सञ्चारकर्मी पनि त्यत्तिकै छन्, लाइनमा, फ्रन्ट लाइनमै छन्, हाम्रो सञ्चारकर्मी पनि ब्याटलमै छन्, तर उनको ज्यान पनि जोखिम छ। त्यो कारणले स्वास्थ्य सुरक्षा सहितको राहतको प्याकेज सार्वजनिक गर्नुपर्छ भनेर हामीले सरकारलाई ध्यान आकर्षण गराएको छौँ।
उपसचिवज्यू, पत्रकार महासङ्घका यी मागहरू छन्, यी मागहरू यी ध्यानाकर्षण गराइरहँदाखेरि प्रदेश सरकारले सम्बोधन गर्न सक्ने खालका विषयवस्तु परे परेनन्?
प्रदेश सरकारले आफ्नो पनि बाध्यता छ र केन्द्रीय सरकारले जुन खालका घोषणाहरू गरेको छ तीको पालना गर्दै प्रदेश सरकारले आफ्ना बाध्यता र आफ्नो प्रदेश सरकारको खर्च व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा हामीले लगभग हाम्रो यही विषयमा ध्यान केन्द्रित भएर हाम्रा विशेष बैठकहरू यो विपद व्यवस्थापन परिषद मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ अनि कार्यान्वयन समितिको हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जुन अध्यक्षतामा बसेका छन् तीले सबैभन्दा प्रथम कुरो त कोरोनाबाट सङ्क्रमित व्यक्तिहरू, सारा नागरिकहरू जसमा पत्रकार पनि सँगै हुनुहुन्छ, उहाँ पनि एकजना नागरिक हो, त्यसैलाई चिन्तन मनन गरेर हामीले त्यस अन्तर्गतका कार्यक्रम घोषणा गऱ्यौँ। हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, नागरिकको लागि गऱ्यौँ। नागरिक भनेपछि त्यसलाई हामीले अहिलेको अवस्थामा हाम्रो प्रदेश खर्च व्यवस्थापन गर्दा पत्रकार पनि सम्झन पर्छ। त्यस कारणले हामीले छुट्टै पत्रकार भनेर हामीले चाहिँ गरेका छैनौँ अहिलेसम्म। त्यस्तो प्याकेज हामीले हाम्रो ध्यानाकर्षण चाहिँ भएको छ, तर छुट्टै पत्रकारको लागि भनेर हामीले त्यस्तो व्यवस्था नगरिसकेको अवस्थामा हामीले आगामी दिनमा त्यसलाई पनि क्षेत्रकै सेक्टर वाइज रूपमा अथवा चाहिँ त्यसलाई क्लस्टर वाइज रूपमा चाहिँ हामीले त्यसलाई लिन पर्ने हुनसक्छ।
जस्तो कि दिपेनजीले भन्नुभयो अहिले कि 30वटा 31वटा पत्रिकाहरू बन्द छन्, एउटा रेडियो बन्द छ कर्णाली प्रदेशको हकमा कुरा गर्दाखेरि।
हो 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 हो
तपाईँ यहीँ पनि हेर्नुभयो भने एउटा मात्रै पत्रिका सञ्चालनमा छ, त्यो बाहेकका सबै सञ्चार गृहका सञ्चारकर्मीहरू बेरोजगार भएर बसिराखेको आज झन्डै एक महिना पुरा भयो।
हो हो।
यो अवस्थामा मिडियाले उहाँहरूलाई दिन सक्ने अवस्था छैन भन्दै गर्दा सरकारले के गर्छ भन्ने कुरा हो।
हामीले अहिले अहिले हो यहाँको जायज प्रश्न जायज छ। त्यसलाई हामीले के गरेका छौँ भन्दा नेपाल टेलिभिजनसित पनि हामीले सम्झौता गरेका छौँ, रेडियो नेपालसित पनि हामीले सम्झौता गरेका छौँ। जो प्रायः हाम्रो शुक्रबार आइतबार हाम्रो त्यो सेड्युल अनुसार उहाँहरूले बजाइरहनु भएको छ अहिले पनि। त्यो अन्तर्गत उहाँ हाम्रो G2G model अन्तर्गत उहाँहरू सञ्चालित हुनुहुन्छ। अन्य सबै पत्रकारलाई त्यसरी हामीले यो बजेट उपलब्ध गराउने त्यति अहिले चाहिँ यो कोरोनाको सङ्क्रमणबाट सबै जनतालाई हामीले एक समान हेर्ने हुनाले त्यतातिर हामी जान सकेका छैनौँ। प्याकेजको रूपमा हामीले चाहिँ प्रदेश सरकारले चाहिँ मिटिङ गरिरहेछ, बैठक गरिरहेछ, त्यसबाट कस्तो अवस्था आउँछ त्यो केही दिनमा चाहिँ यहाँ बाहिर आउला। तर अहिलेको अवस्था कस्तो हो भन्दा हामी एक त पत्रकार पनि प्रसारण ऐन अन्तर्गत गाइडेड हुने, अर्को कुरो यो समग्र राष्ट्रको लागि समस्या नभएर विश्वको लागि समस्या भएको हुनाले हामीले चाहिँ सबै पत्रिकालाई 31वटै जुन भन्नुभयो 31वटै पत्र पत्रिकालाई हामीले चाहिँ सञ्चालन गर, हामी खुला सडकमा आऊ अथवा चाहिँ त्यसलाई चाहिँ उ गर भनेर हामीले एउटा पत्रिकाबाट पनि कोरोना सङ्क्रमित हुने त्यो खालको जोखिम पनि एकातर्फ छ। त्यसलाई पनि मध्यनजर गर्दै केही पत्रकारलाई अथवा सिलेक्ट गरेर हुन्छ कि पत्रकार महासङ्घसँग कुरा गरेर हुन्छ कि त्यो अन्तर्गत एउटा चाहिँ मिटिङै गरेर यसको समाधान गर्नुपर्ने हुनसक्छ।
त्यो तपाईँको कुरालाई नै जोड्ने हो भने तपाईँसँगै छु म अझै पनि।
हो हो ठिक छ,
जस्तो तपाईँहरूले मजदुरी गर्नेहरूलाई पहिलो प्रायोरिटीमा राख्नुभयो, सरकारले त्यही भनेको छ।
हो एकदम एकदम
क्वारेन्टाइनमा राख्नका लागि बाहिरबाट आएका नागरिकहरूलाई भन्नुभयो, तर पत्रकारको हितका लागि चाहिँ प्रदेश सरकारले खास सोचेको देखिएन।
हो हो
किन भन्दा तपाईँलाई म एउटा दृष्टान्त भन्छु। तपाईँलाई पत्रकार सम्मेलन गर्नु पर्यो, तपाईँका सूचना सामग्रीहरू बाहिर ल्याउनु पर्यो भने पहिलो चाहिने भनेको तपाईँलाई पत्रकार, सरकारलाई अथवा जोसुकै नागरिकलाई पनि चाहिने पत्रकार।
हो।
तर यो जोखिमको बेलामा पत्रकारले के गरिरहेछन् भन्ने कुरा त सोचिदिनु पर्थ्यो नि त एकपटक।
यो कुरा हाम्रो प्रधानमन्त्रीको सामान्य प्रधानमन्त्रीजीको सम्बोधनमा पनि केही कुरा आएको थियो। त्यसलाई पनि मध्यनजर गर्दा हामी सबै पत्रकारलाई चाहिँ 31वटै पत्रकारलाई पत्र पत्रिकालाई बाहिर ल्याउने अवस्थामा छैनौँ।
ती त बन्द भएका मात्रै भए, त्यो बाहेक अरू त सञ्चालनमा पनि छौँ हामी।
रह्यो कुरो बेरोजगारीको समस्यामा होला, यो बेरोजगारी घरभाडाका समस्याका कुरा होला, त्यो पनि केन्द्रीय सरकारले चाहिँ सङ्घीय सरकारले केहीको रूपमा चाहिँ यो भाडाको रूपमा चाहिँ नल्याइदिने भनेर जुन खालको चाहिँ गरेको छ, ब्याङ्कहरूको छुटको सम्बन्धमा गरेको छ। हाम्रो प्रदेश सरकारले पनि विभिन्न मिटिङमा त्यस्ता खालका जनता केन्द्रित जुन कुराहरू छन् त्यो गरिरहेछ। तर एउटा कुरा के चाहिँ हो यहाँहरूले बुझिदिनुपर्ने आवश्यकता छ भने प्रदेश सरकार पनि बाध्यतामा छ। यो किन भन्दा समग्र नागरिकको लागि चाहिँ हामी एकातिर लकडाउन भनिरहेछौँ, अर्कोतिर खुलेम खुला पत्र पत्रिका चाहिँ बाहिर ल्याउने अवस्थामा पनि हामी छैनौँ। सबभन्दा पहिला मिडिया केन्द्रित हामी जस्तै टेलिभिजन मार्फत सबभन्दा टेलिभिजन रेडियो मार्फत चाहिँ हामी जान आवश्यक छ। त्यो चाहिँ केन्द्र सरकारले पनि त्यसैलाई बुझाएको छ, हामीले पनि त्यसैलाई चाहिँ अङ्गीकार गरेका छौँ। त्यो अन्तर्गत हामी चलिरहेछौँ भने हामी चाहिँ के छ भन्दा सबैभन्दा पहिला क्वारेन्टाइन व्यवस्थापनमा सबैलाई कसरी क्वारेन्टाइन व्यवस्थापन गर्ने, त्यसमा कसरी चाहिँ मान्छे आइसोलेसन गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ जाँच्ने, होइन, कसरी मेसिनहरू उपलब्ध गराउने, कसरी औषध उपचार गर्ने मात्रामा हामी बढी केन्द्रित छौँ। जसको लागि हामीले चाहिँ प्रदेश सरकारले हाम्रो चाहिँ सेना मार्फत हामीले चाहिँ एउटा खुला मञ्चमा क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ। त्यसलाई चाहिँ त्यसैलाई व्यवस्थापन गर्दा अब जस्तै पहिलाको 14 दिनका दिन गए, फेरि अर्को आउँछ, थपिन्छ, त्यो कुरा। जस्तै अब अन्य यो कोरोनाकैसँग सम्बन्धित अर्को कुरा गर्ने हो भने हाम्रो कर्णाली प्रदेश सरकारले 50 करोड पैसा, 50 करोड रुपियाँ पैसा विपद व्यवस्थापन कोषमा राख्ने भनेर निर्णय गर्यो। त्यो 50 करोड मध्ये हामीले 23 करोड 90 लाख भन्दा बढी, जस्तै 2400 करोड, झन्डै 24 करोड हामीले चाहिँ डिस्ट्रिब्युट गरिसकियो। यो कसरी गरियो भन्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ भात खाने समस्या, क्वारेन्टाइनमा राखेपछि त भात पनि खुवाउनु पर्यो, खानाको व्यवस्थापन त्यो समस्या, अर्को कुरो औषधि उपचारको समस्या, अर्को चाहिँ जाँच्ने समस्या, सबैभन्दा पहिला अब कसरी जाँच्ने, अनि दुःख पाएका व्यक्तिलाई चाहिँ ठाउँ ठाउँमा पुर्याइदिने व्यवस्था भनेर हामीले चाहिँ भौतिक व्यवस्था मन्त्रालयले, भौतिक मन्त्रालयले त्यसको जिम्मेवारी, यातायातको जिम्मेवारी, आपूर्ति मन्त्रालयले हाम्रो चाहिँ यो खाना व्यवस्थापन अथवा आपूर्ति, खाद्यान्न आपूर्ति व्यवस्थापन गरेर हामीले कार्यविधि, त्यसै बिचमा हामीले चाहिँ विपद व्यवस्थापन नियमावली अन्तर्गत एउटा कार्यविधि बनाइयो, एउटा खर्च मापदण्ड बनाइयो। त्यो अन्तर्गत हामीले खर्च गर्ने प्रक्रियामा अहिले त्यसैलाई टेकेर हामीले चाहिँ मापदण्ड समेत स्वीकृत गरेर हामीले चाहिँ अगाडि बढेका छौँ। त्यो हामीले गर्दा गर्दै फेरि पत्रकारको एकातिर फेरि यहाँहरूले हामीले पत्रकारलाई केन्द्रित विषय, आजको विषय चाहिँ पत्रकार भएको हुनाले मैले के भन्न चाहन्छु भने पत्रकार जगतले पनि यो कुरा बुझिदिन जरुरी छ कि अहिलेको यो लकडाउनको अवस्थामा पत्र पत्रिका मार्फत हामी डुल्ने होइन कि हामीले टेलिभिजन र चाहिँ विशेष गरेर मिडियाका चाहिँ फेसबुकका कुराहरू होइन, इन्टरनेटको माध्यम हामीले इन्टरनेटलाई बढी से बढी युज गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न लागौँ, वाइफाई बरु फ्री गर्नेतिर लागौँ होइन, हामीले यो व्यवस्थापनमा चाहिँ हामी लागौँ होइन।
आज विषय चाहिँ खास गरी मिडिया र मिडियाकर्मीका सन्दर्भमा जाउँ। त्यो त्यही विषयमा सरकारको अब एक महिना भइसक्यो, जस्तो होइन एक महिना भइसक्यो, एक महिनासम्म सरकारले खै त कुन चाहिँ मिडियालाई चाहिँ यो फ्री वाइफाई चाहिँ अथवा इन्टरनेटको महसुल फिर्ता भयो अथवा भयो भन्ने छैन नि त कतै।
हो यही कुरामा हामीले चाहिँ प्रत्येक 10वटा कर्णाली प्रदेशका जिल्लाहरूमा ठाउँ तोकेर हामीलाई चाहिँ कहाँ कहाँ वाइफाई राख्दा कसरी सजिलो हुन्छ भनेर हामीले गरिरहेका थियौँ। त्यही बेलामा चाहिँ महामारीको रूपमा यो कोरोना आयो, कोरोनासँग यो चाहिँ प्रवेश गर्यो, जसले गर्दा त वाइफाईको कुरा चाहिँ त्यहाँनिर अड्केको त हो। त्यो अहिले चाहिँ अब हामीले भनिरहेका छौँ, हामीले उसलाई के अरे वर्ल्ड लिङ्कलाई पनि हामीले चाहिँ भनिसकेको कुरा हो होइन, बाहिर आइसकेको र जस्तै बुलबुली लगायत अलि सामाजिक ठाउँ, मन्दिर लगायतका धेरै ठाउँमा त्यस्ता खालका ठाउँमा हामीले चाहिँ इन्टरनेटको माध्यमबाट वाइफाई राखौँ भनी।
हुन्छ, एकैछिन तपाईँलाई रोकेँ, अहिले फेरि जोडौँला। दिपेनजी, जस्तो विनोद सरले भन्नुभयो कि पत्र पत्रिकाबाट पनि कोरोनाको जोखिम छ होइन, त्यो त विश्वव्यापी अध्ययनले पनि देखाएको छ। अनि सरकारले फेरि राहत रकम बुझ्दाखेरि प्रयोग हुने पनि त्यही कागज हो, चेक बुझ्छ, त्योमा चाहिँ अवरोध हुँदैन। तर पत्रिका चाहिँ हामी बन्द गर्न बाध्य छौँ, हामी आफै त्रासका कारणले बन्द गरिराखेका छौँ। बजारमा विज्ञापनको अवस्था त्यस्तै छ, बजार बन्द भएपछि विज्ञापन कसले दिने, विज्ञापन नआए पत्रिका चलाएर पनि पत्रकारहरूलाई कसरी पाल्ने, यो एउटा जोखिमको विषय छ। उहाँको कुरामा तपाईँ कति सहमत हुनुहुन्छ?
अब दुईवटा कुरा छ कि पत्रिका अहिले हामीले उठाएको विषय के हो भने पत्रिकालाई राहत दिएर सञ्चालन गरौँ, कोरोनाको लागि एकदम फैलाउँ डुलौँ भनेको होइन कि। हाम्रो उद्देश्य के हो भने कोरोनाका कारण बन्द भए, सञ्चालन हुन सकेनन्, तिनी आत्मनिर्भर बनाउन राज्यले राहत दिनुपर्छ भनेको हो, नम्बर 1। दोस्रो के हो भने उनीहरू जो सञ्चार माध्यममा काम गर्दै थिए, राज्यको पहिलो सूचनाको स्रोत भनेको सञ्चार माध्यमहरू सूचना प्रवाह गर्ने हो। अहिले तपाईँको उहाँले दुईवटा कुरा गर्नुभयो, टेलिभिजनको कुरा। अहिले उपयोगी त रेडियो टेलिभिजनहरू त भए, तर हाम्रो लागि हाम्रो प्रदेशको सापेक्षतामा जाँदाखेरि त सञ्चार माध्यम त हामीले सबै हेर्नुपर्छ। हाम्रो अर्को समस्या के छ भने उहाँले दुई तिनवटा कुरा उठाउनु भएको छ, प्रसारण ऐनको कुरा ल्याउनु भएको छ होइन। त्यो प्रसारण ऐन अन्तर्गत हाम्रा यिनी समस्याहरू जोडिँदैनन्। प्रसारण दीर्घकालीन रूपमा आउने हो, हामीले भनेको कोरोना अवधिभरको प्रभावितको कुरा उठाएको हो। म तपाईँलाई दुईवटा कुरा गर्छु। यो श्रमजीवी पत्रकारहरूको पारिश्रमिक, घरभाडा, टेलिफोन, इन्टरनेट, विद्युत महसुल लगायतका अन्य खर्चहरू एकदम धान्न धौ भयो उनीहरूको। मैले अघि पनि यो समस्या भने, त्यसका लागि टेलिफोन, विद्युत महसुल, इन्टरनेट विशेष सहुलियत प्रदान गर्न तथा महसुल छुट गर्न मन्त्रालयले सहयोग गर्नुपर्छ। वाइफाईको कुरा छ, पत्रकारहरूले घर बस्ने वाइफाई नदिउँ त्यो कुरा हामी मान्छौँ कि सञ्चार माध्यम, यही तपाईँको सञ्चार माध्यमले अब विज्ञान उठाउन पाएको छैन, सेवा दिइरहनु भएको छ, तर तपाईँलाई नेटको समस्या छ भने हामीले यो सहुलियत गरौँ, यो कुरामा छुट गरौँ, यो विद्युतमा छुट गरौँ। राज्यले गर्ने भनेको पैसा नगद दिएर पठाउने होइन कि हामीलाई अनुदानको हकमा हामीले के भन्यौँ भने हाम्रो समस्या समाधान हुने गरी अनुदान दिनुपर्छ भनेको कि। अब तपाईँ विद्युत महसुल र इन्टरनेटमा मात्रै तपाईँलाई सहज बनाइदिने हो भने तपाईँको पारिश्रमिकको केही हल हुनसक्छ। एक त तपाईँ पैसा छैन, त्यही पनि तपाईँले त्यता तिर्नुहुन्छ। हाम्रो समस्या एउटा त्यो हो। अर्को के हो भने पत्र पत्रिकाहरू प्रेस काउन्सिल वर्गीकरण हुन्छन् र नेपाल सरकारको त्यहाँ लोक कल्याणकारी विज्ञापन लिनको लागि त्यहाँ सूचीकृत हुन्छन्। त्यसको लागि अलि ननिकाल्दाखेरि त त्यहाँ सूचीकृत छैनन्। अब समस्या यहाँ मात्र होइन कि उनीहरू अब त्यहाँ पनि सूचीकृत हुनुपर्छ। अनि हामीले पनि प्रेस काउन्सिललाई के कुरा गर्यौँ, यो अवधिमा निक्लेका भए ठिकै छ, ननिक्लेको हकमा पनि विशेष व्यवस्था गरेर सूचीकृत हुने व्यवस्था गरिदिनुपर्छ। PDF file मागेर हुन्छ या के गरेर हुन्छ त्यो कुरा। अर्को अब पत्रकार महासङ्घले श्रमजीवीको कुरा गर्ने हो जहिले पनि।
एकदम।
हामीले त हामी श्रमजीवीका मान्छे हौँ।
यहीँनिर तपाईँले श्रमजीवीको कुरा निकाल्दै गर्दाखेरि तपाईँलाई पनि एउटा प्रश्न अलि गम्भीर रूपमा उठ्न सक्ने देखिन्छ। जस्तो पत्रकार महासङ्घको पनि त आफ्नो फन्ड हुन्छ होला नि,
पत्रकार महासङ्घ एकदम सेवा गर्ने संस्था हो, यसको आफ्नो छुट्टै पैसा अहिले छैन हामीसँग, छैन।
अलिकता पैसा भएको प्रदेश कमिटीसँग छैन, तर जिल्ला शाखाहरूसँग सदस्यता उठाएको पैसा, केन्द्रीय कमिटीसँग सदस्यता उठाएको पैसा
होइन, त्यो यस्तो छ, तपाईँले उठाएको कुरा एकदम जेन्युन कुरा हो। सदस्यताको हकमा के हुन्छ भने 25% पैसा जिल्ला शाखाले राख्छ टोटल सदस्यता आएको, बाँकी तपाईँको 75% पैसा केन्द्रीय समितिलाई पठाउँछ। र हामी प्रदेश समिति आएको 2 वर्ष भयो, अहिलेसम्म हामीले सदस्यता र नयाँ सदस्यता त दिने पाएको छैनौँ, अब दिँदैछौँ। नवीकरणको हकको पैसा पनि हामीले एकैचोटि केन्द्रीय समितिबाट नै यता फिर्ता ल्याउने गरेर हामीले अहिलेसम्म लिएका छैनौँ। हाम्रो आन्तरिक स्रोत केही पनि छैन।
अहिले प्रदेश कमिटीको आन्तरिक स्रोत त छैन होला, ठिक छ, त्यसलाई मानौँ, तर हामी पत्रकारहरूले पत्रकार महासङ्घको सदस्यता नवीकरण गर्दा तिरेको शुल्कबाट महासङ्घमा तपाईँहरूले लबिङ गर्न किन सक्नु भएन कि हामीलाई सुरक्षा सामग्री चाहियो? खै तपाईँहरूले त्यो पहल गर्नु?
त्यो यस्तो छ कि पत्रकार महासङ्घको सदस्यता नवीकरणको चुनावी केन्द्रीय चुनावी एजेन्डामा जान थाले, वर्ष एकैचोटि गर्न थाले मान्छेले। तपाईँको 1000 रुपियाँ पर्छ, एकजनाले एक वर्षमा 1000 तिर्छ कि। त्यो हाम्रो अहिले प्रक्रियामा छ। प्रदेश समिति, मैले अघि भनिसकेँ, प्रदेश समितिले सदस्यता नवीकरणको पाउने जो शुल्क हो त्यो अहिलेसम्म ल्याएको छैन। त्यो किनभने जिल्लाबाट एकैचोटि कार्यकालभरि एकैचोटि बुझाउने प्रचलन पनि छ। चैत मसान्तभित्र दिनुपर्ने त हो, अहिले कोरोना कारण देखाएर त्यो पैसा आएको छैन, वर्षको अन्तिममा आउँछ। दोस्रो, नयाँ सदस्यता बापत लिने हो, नयाँ सदस्यता प्रदेश समितिले पहिलोपटक दिँदैछ, त्यो फाइल हामी अध्ययन गर्दै थियौँ, यही कारणले हामी रोकेर हामीले सदस्यता लिएका छैनौँ।
त्यो एउटा प्राविधिक पाटो हो। मैले मात्रै भन्न खोजेको के हो भने तपाईँलाई, जस्तो कोही दुर्घटनामा पत्रकार पर्यो भने केन्द्रीय समितिले उपचार बापतको खर्च तिरेका केही उदाहरणहरू हामीले सुनिराखेका छौँ। अलि विपदको बेलामा परेका अथवा अलि महँगो उपचार खर्च तिर्नुपर्ने पत्रकारहरूलाई उपचारमा आर्थिक सहायता प्रदान गरेको कुरा पनि हामीले सुनेका छौँ। यस अर्थमा पत्रकार महासङ्घसँग केन्द्रीय कमिटी होस् चाहे जिल्ला शाखा होस्, अलिकता पैसा चाहिँ छ स्वास्थ्य उपचारका लागि अथवा सहयोग गर्नका लागि छ। तपाईँहरूको लबिङ त्यहाँ किन पुग्न सकेन? मेरो प्रश्न यहाँनिर मात्रै हो कि हामी जो फिल्डमा खटिराखेका पत्रकारहरू छौँ, जस्तो तपाईँ अहिले मसँग रिक्समा कुरा गरिराख्नु भएको छ, मसँग पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बिनै तपाईँ हुनुहुन्छ भने मसँग सङ्क्रमण अथवा तपाईँसँग सङ्क्रमण, हामी जोखिममा छौँ।
एकदम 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 हो।
यो जोखिमलाई टार्नका लागि आवश्यक उपकरणका लागि पत्रकार महासङ्घ कर्णाली प्रदेशले पहल गर्न किन चुकेको भन्ने कुरा चाहिँ मेरो।
होइन, पत्रकार महासङ्घ कर्णाली प्रदेश समितिले पहलै नगरेको होइन है। तपाईँ क्लियर के हुनुहोस् भने होइन, एक महिना हामीले यो 3 गते हामीले विशेष अध्ययन गरेर एउटा रिपोर्ट सार्वजनिक गऱ्यौँ।
एक महिना भयो।
सायद यो अरू प्रदेशले यस्तो रिपोर्ट सार्वजनिक गरेको छैन। हामी पहिलो संस्था हो जो प्रदेश सरकारलाई ध्यानाकर्षण गरेर केन्द्रीय समितिलाई हाम्रो मुद्दा राष्ट्रियकरण गरिदेऊ भनेर भनेका छौँ। हामीसँग आफ्नो स्रोत नभए पनि हामीले सरकारसँग र अन्य सहायता निकायहरूसँग के गरेका छौँ भने पत्रकारको स्वास्थ्य सुरक्षाको लागि पहिलो कुरा स्वास्थ्य सुरक्षाको लागि ध्यान दिनुपर्छ र सामग्री बनाउनुपर्छ भनेर लागिरहेका छौँ। पहलै नगरेको होइन। अर्को केन्द्रमा के हो भने केन्द्र धेरै पुरानो छ, केन्द्रमा विभिन्न कोषहरू छन्, केन्द्रमा बिमा छ, अरू छ, आफ्नै स्वामित्वमा छ। हामी कहाँ बिमा कस्तो छ भने प्रदेश सरकारको समन्वयमा राष्ट्रिय बिमा कम्पनीसँग हामी छौँ। त्यो पनि कस्तो गरेका छौँ, विपद यो बेला अब लकडाउन छ, म पत्रकार प्रभावित भयो, हामी बल्ल त रिपोर्टिङ तथ्याङ्क लिँदैछौँ। अझ हामीले केन्द्रको निर्देश नआउँदा हामीले छिटो आफै क्रियाशीलता भएर गऱ्यौँ। यो बिमा पनि छ, हामीले त्यो सुरु पनि गऱ्यौँ, 2-3 जना लिइसक्नु पनि भयो। तर यतिले पुग्दैन कि पत्रकारलाई त हाम्रो सदस्य यो प्रदेशभरि 804 जना पत्रकार महासङ्घका सदस्य छन्, 200 बढी पत्रकार सदस्य नभएका क्रियाशील पत्रकार छन्। हामी त ती सबैको अभिभावक हो। अहिले जो पत्रकार लेखेर खान्छ, लेखेर बाँच्छ, त्यो पत्रकारको भविष्य हाम्रो पहिलो चुनौती हो कि त्यसलाई पहिलो व्यवस्थापन गर्नुपर्ने हो।
विनोद सर,
मैले दिपेन्द्रजीको कुरामा केही सहमत असहमत राख्दै मैले यति कुरा के भन्छु भने यसभन्दा गएको वर्ष जुन आर्थिक वर्ष मलाई अहिले 75-76 को हामीले बजेटमा यो बिमा पनि हामी गऱ्यौँ, बिमाको पैसा पनि हामीले उपलब्ध गरायौँ। त्यस्तो अवस्थामा परेका पत्रकार बिमा भनेर हामीले बिमा पनि गऱ्यौँ। र यो कोरोना सङ्क्रमितको बेला के हुँदो रहेछ भने उहाँले प्याकेजका कुरा गर्नुभयो। सबभन्दा पहिला घाँस बाँस कपास जनता केन्द्रित नै शासन पद्धति, प्रजातान्त्रिक शासन पद्धति, त्यसलाई हामीले अङ्गीकार गरेर हामीले चाहिँ सबैभन्दा पहिला त्यस्ता मान्छे जो छन् सङ्क्रमित हुनेवाला छन् अथवा छन्, त्यस्ता जोखिममा परेका छन्, तिनीहरूलाई चाहिँ सबभन्दा पहिला क्वारेन्टाइनमा व्यवस्थापन नगर्ने हो भने ती सङ्क्रमित हुन सक्छन्, जसले प्रदेशभरिका जनतालाई चाहिँ असर गर्न सक्छ भनेर सबैभन्दा पहिला जुन दिन हामीले चाहिँ त्यो कोरोनाको भयो त्यसै दिन हामीले 50 करोड घोषणा गरेर क्वारेन्टाइन हामीले गऱ्यौँ।
जोखिममा भएका
सेनालाई 2 करोड पैसा त्यही प्रदेश विपद व्यवस्थापन परिषद अन्तर्गत रहेर स्वीकृत गरेर हामीले चाहिँ दियो, क्याबिनेटले डिसिसन गरेको छ। अब सबभन्दा पहिला पत्रकारहरूले पनि बुझ्नुपर्ने कुरो, यस्तो बेलामा पत्रकारहरूले पनि बुझ्नुपर्ने, उहाँहरूलाई आफ्नो समस्या छन्, हरेक कृषकलाई छन्, हरेक व्यवसायीलाई छन्, हरेक कर्मचारीलाई पनि छन्, यसै न पत्रकारलाई पनि छन्। ती समस्या सम्बोधन गर्न त्यति बेला सकिन्छ जति बेला यी जनता केन्द्रित जुन चाहिँ यो लकडाउनको बेलामा गर्न पर्ने आवश्यक खाद्यान्न लगायतका जुन आपूर्तिका व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन अनि उपचारको व्यवस्थापन सकिसकेपछि मात्रै, किन भन्दा पत्रकार त्यसै अन्तर्गत नागरिक हुन्, त्यही अन्तर्गत पर्छ। त्यस कारणले हामीले नगर्ने भने होइन, बजेट पनि छ, प्रदेश सरकारले बजेट पनि उपलब्ध गराएको छ सञ्चार क्षेत्रलाई, होइन, सञ्चार क्षेत्रलाई।
उहाँले एकदम कुरा उठाउनु कि पत्रकारहरू नागरिक हुन्, उहाँको कुराले सरकारले प्याकेज ल्यायो, पत्रकार भन्ने शब्द छैन कि।
अब
तर हामीले एकैछिन सर तपाईँकै कुरामा जाँदैछु, हामीले पत्रकारहरू छुटे, योबाट प्रभावित बढी पत्रकार छन्। पत्रकारले ल्याएको सूचनाको आधारमा पो सरकार अघि बढाएको छ। सरकारको आधिकारिक संयन्त्र के छ गाउँमा?
हो
पहिलो प्राथमिकता भनेको पत्रकारहरू हुन्, आफू जोखिम मोलेर उनले सूचना ल्याएर सरकारलाई दिन्छन्, यो समस्या छ गर भन्छन्। हो, यो कारणले सरकारले पनि के गर्नु पर्यो भने प्याकेज भनेको दुईवटा कुरा हो कि पहिलो स्वास्थ्य सुरक्षा सहितको उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यो रिपोर्टिङमा जान्छ, रिपोर्टिङ जान्छ आउँछ, तपाईँकै मन्त्रालयले तपाईँकै यो सरकारले गरेका कामको रिपोर्टिङ गर्छौँ, त्यो गर्न जाँदा पनि त जोखिम छ उनीहरूलाई, उनीहरूलाई त पूर्वतयारी केही पनि छैन।
आज ठिक हो उहाँले
एउटा त्यो रातको, अर्को तपाईँको जसको घर सदरमुकाम छ बजारमा छ उनीहरू बसेका छन्। तपाईँको सुर्खेतको वीरेन्द्रमा बस्ने मान्छे चौगुने गाउँपालिकाको बस्छ, ऊ मान्छे हिँडेर जान 2 दिन लाग्छ, मिडिया बन्द छ, उसले खाना बाँड्न पाउँदैन भने त्यस्तो पत्रकारको हकमा हामीले भनेको के हो भने उसलाई बचाउनु पऱ्यो पहिला, ऊ पनि यहीँको नागरिक हो।
हो
त्यो भएर राहत प्याकेज भनेको के हो भने त्यही कारणले हामीले दुईवटा कुरा गऱ्यौँ। अर्को स्वास्थ्य सुरक्षाको कुरा, तपाईँ दुईजना परिवार हुनुहुन्छ, तपाईँ एकदम रिपोर्टिङको फिल्डमा जानुहुन्छ, प्रभावित हुनुहुन्छ, के छ थाहा छैन, तपाईँ स्वास्थ्य जोखिम छ, तपाईँ कुनै थाहा छैन, तर तपाईँ साझा गरेर तपाईँ परिवारसँग बस्नुहुन्छ, खानुहुन्छ, अनि त्यो सङ्क्रमण तपाईँ परिवारलाई पनि हुनसक्छ। त्यो कारणले पारिवारिक स्वास्थ्यको कुरा पनि हामीले उठाएका छौँ कि उसको घर परिवार पनि अरू विकल्पै छैन। अनि
जस्तो विनोद सर कहाँ जान्छु, एकैछिन तपाईँलाई रोकेँ, विनोद सरको कुरा आउँदै थियो त्यहीँनिर उहाँले त्यहीमा प्लस पोइन्ट गरिदिनु भयो अलिकता। जस्तो उहाँले भने जस्तै, तपाईँले भने जस्तै नागरिकहरूका लागि चाहिँ सरकारले एकदम प्रभावकारी रूपमा काम गरिराखेको छ।
हो
मेरा दर्शकहरूलाई यो अरू अर्थमा नबुझिदिनका लागि अनुरोध गर्छु। आजको श्रृङ्खला विशेष गरी मिडियालाई कसरी सस्टेन बनाउन सकिन्छ, यहाँ कार्यरत सञ्चारकर्मीहरू अहिले बेखर्ची भइरहेको अवस्था छ, यसलाई कसरी सल्टाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका हौँ। अन्य सबै वर्गका समुदायहरूप्रति हाम्रो सम्मान छ। यहाँ मैले भन्न खोजेको के भने यो राहतको कुरा आइराखेको छ।
हो हो
पत्रकारिताको पेसा एउटा छोटो ब्ल्याङ्केट जस्तो, टाउको ओढे खुट्टा नपुग्ने, खुट्टा ओढे टाउको नपुग्ने। यो अवस्थामा कोठा भाडा उहाँले भनेकै कुरामा बाहिरबाट आएर यहाँ पत्रकारिता गरिराख्नु भएको छ, जिल्लाभित्रकै भए पनि अलिक दूरीका हिसाबले अलिक टाढा हुनुहुन्छ।
हो
उहाँहरूलाई उहाँको मिडियाले पैसा दिन सक्ने अवस्था छैन। यो त अब हामीले सबैलाई थाहा छ, सबै क्षेत्र प्रभावित छ। हामी खास गरी आज मिडियाको विषयमा अलि बढी केन्द्रित भएर कुरा गरिराखेका छौँ।
ठिक छ, ठिक छ, ठिक।
यो अवस्थामा तपाईँले निम्नवर्गीय नागरिकहरूलाई प्रदान गरिरहेको राहत जस्तै क्रियाशील पत्रकारहरूका लागि भनेर त्यो बुँदा राख्न चाहिँ किन चुक्यो सरकार, अथवा केमा अड्कियो त्यो राख्न नमिलेको?
यसमा एउटा कुरा थपिदिन्छु है, क्रियाशील पत्रकार भन्दा पनि हाम्रो माग एउटा मात्रै के हो भने पत्रकार भन्ने शब्दले काफी हुन्छ कि क्रियाशील अर्को भन्ने हो। पत्रकार भनेको जनतालाई सूचना प्रवाह गर्ने हो, राज्यको एउटा सहयोग निकायहरूमा पनि हामीले काम गरेका छौँ। यस्तो विपत्तिमा राज्यलाई एउटा सहयोग गर्ने निकाय हो भने सार्वजनिक संस्था पत्रकार महासङ्घ हो। तपाईँको मन्त्रालयलाई एकताको रूपमा हामीले काम गर्छौँ कि हामीले सूचना प्रवाह गरेर सूचना ल्याइदिएर राज्यलाई नीति निर्माणमा सहयोग गरिदिन्छौँ, तर क्रियाशील अर्को भन्ने
एकैछिन
ल ठिक छ, मैले
भएन।
विनोदजीको कुरा सुन्नु
यहाँहरूकै कुरामा थोरै राख्दै, पत्रकार हाम्रो पनि हो, सबैको पत्रकार हो। पत्रकार कुनै एउटा व्यक्तिको हुँदैन, साझा हो, उसले नै सूचना दिन्छ, त्यही सूचनाका आधारमा कतिपय कामहरू कार्यान्वयन भइराखेको अहिले पनि छ। तर एउटा कुरा के चाहिँ हो, यति कुरा बुझ्दिनँ मैले चाहिँ विनम्रताका साथ पत्रकारहरूसँग मैले अनुरोध गर्दछु, प्रदेश सरकारले छुट्याएको बजेट अन्तर्गत सञ्चालित हुन सरकारलाई असाध्यै सजिलो हुन्छ। त्यो आर्थिक वर्षको कुरो हो। अहिले यो चाहिँ लकडाउनको स्थिति छ, यो सीमित बजेट छ। त्यो सीमित बजेटलाई भागबन्डा गर्दा फेरि जनतालाई चाहिँ अपुग हुने स्थिति पनि हुनसक्छ। त्यो सीमित बजेटलाई कसरी सही सदुपयोग गरेर त्यसलाई चाहिँ जनता केन्द्रित बनाउने त, कसरी राहतका एजेन्डा ल्याउने भन्नेमा प्रदेश सरकार अत्यन्तै चिन्तनशील छ। त्यसलाई चाहिँ आउँदा दिनमा अझ केन्द्रित हुन्छ। मैले यो पत्रकार साथीहरूलाई चाहिँ फेरि मैले यो पुनः आग्रह गर्न चाहन्छु कि घाँस बाँस कपासका जनता केन्द्रित कुराहरूलाई चाहिँ हामीले पछ्याउँदै पत्रकारलाई पनि हामीले केही कुरा पत्रकारका कुराहरूमा हामी छलफल गरेर त्यसलाई चाहिँ आगामी दिनमा मैले यो राख्ने प्रण गर्छु र त्यसमा कति पुग्छ पुग्दैन, हामीलाई चाहिँ स्रोत साधनहरू कति छन्, कसरी त्यसलाई परिचालित हुन्छन् भन्ने कुरा यहाँहरूलाई पनि जगजाहेरै छ। त्यस कारणले चाहिँ यहाँहरूले पनि सबैभन्दा पहिला ती निमुखा जनतालाई चाहिँ गरिसकेपछि मात्रै पत्रकारहरूलाई चाहिँ सही त्यो निमुखा जनताभित्र हामी पनि पर्छौँ। म पनि एउटा निजामती कर्मचारी, त्यो म पनि हो, नागरिक म पनि हो। त्यसै गरी यहाँहरूले के बुझिदिनु पर्यो भने पत्रकार साथीहरू पनि यो जुन अब कति महिना जाने हो, अब इन्डिङ अब कति महिनामा इन्डिङ हुने हो, यो त्यसअनुसार पाइला चाल्दाखेरि राम्रो हुन्छ। अहिले तत्काललाई एक महिना भयो भन्नुभयो, एक महिनामा किन भन्दा हामी चाहिँ नेपालीहरू कस्तो छ भन्दा एक महिनामै भोकै पर्दैनौँ भन्ने हामीले चाहिँ बुझेका छौँ। अब समस्या आउन सक्छ, हामीसँग भएका पैसा सकिन सक्छन्, हामीसँग अलिकति भएको कुराहरू सकिन सक्छ, घरको खाद्यान्न सकिन सक्छ, कोठा बाल अब घरबेटीले कोठा भाडा ले भन्ने अवस्था आउन सक्छ, भने सञ्चार माध्यमलाई पनि अब वर्ल्डिङलाई पैसा तिर्न पर्ने अवस्था आउन सक्छ। भनेपछि यस्ता अवस्था सिर्जना अबको केन्द्र भनेको त्यो नागरिकलाई हामीले जुन खाद्यान्नको आपूर्ति गर्छौँ नि, त्यसपछि पत्रकार, निजामती कर्मचारी होला, अन्य व्यावसायिक असङ्गठित अवस्थामा रहेका त्यस्ता खालका श्रमिक मजदुर होला, तिनलाई पनि जानुपर्ने अवस्था हुनसक्छ।
यसमा मेरो मेरो एकैछिन यसमा मेरो मेरो फरक छ कि पत्रकार नागरिकहरूले राहत पाएपछि पत्रकार नागरिक होइन भने पत्रकार सुन्नु न, पत्रकार पनि यो देशको नागरिक हो।
होइन, मैले यो कुरा भन्छु, मैले त पहिल्यै होइन तपाईँले एउटा कुरा बुझिदिनुहोस्
र अर्को कुरा एकछिन तपाईँको कुरा म सहमत छु, तपाईँ एउटा कुरामा के सहमत छु भने नेपालीहरूको बानी भन्ने छ नि त्यो त हो, तर पत्रकार के छ भने समाचार लेखेर 200-250 रुपियाँ पाउँछ एउटा पत्र।
एकैछिन यही दृष्टान्तमा एउटा सानो दृष्टान्त जोडिहालेँ तपाईँलाई, यही विषयसँग मसँग रिलेटेड भएर कुरा गर्दैछु।
म एकैछिन होला एउटा एकैछिन म भनिहाल्छु। पत्रकार
जस्तो आजभन्दा एक दशक अगाडि मैले सञ्चारकर्म प्रारम्भ गर्दा मैले अघि पनि अफेयरमा तपाईँहरूसँग थोरै कुरा गरेको थिएँ कि म 2500 रुपियाँ तलब खाएर त्यो बेला कार्यक्रम सञ्चालन गर्थेँ म, कि एक दशक अगाडिको मात्रै कुरा हो।
भन्नुभयो, हो हो एकदम
अहिले त्यो बेला मैले कोठा भाडा तिर्ने पैसा 1000 रुपियाँ कोठा भाडा तिर्नु पर्थ्यो, अहिले त्यो भाडा बढेर 3500 पुगिसक्यो र अहिले पनि नयाँ सञ्चारकर्ममा आबद्ध हुने साथीहरूले त्यही फेजबाट आफ्नो काम सुरु गरिराख्नु परेको छ।
पुग्यो छ छ
भनेको त्यही 2500बाट त्यो चाहिँ बढेको छैन, 2500 बढी भयो 5000 भयो होला, डबल भयो होला, तर भाडा चाहिँ ट्रिपल भइसक्यो। अनि त्यो सिचुएसनमा तपाईँले भन्नुभयो अहिले कि एक महिनामै हामी हात्ती हाल्नुपर्ने अवस्था होइन होला भन्ने खालको कुरा, तर पत्रकारहरूको त्यो पेसाबाट प्राप्त हुने, जस्तो सरले भन्नुभयो स्ट्रेन्जर साथीहरू जो एउटा समाचार लेखेर 100 रुपियाँ कमाउनुहुन्छ, उहाँले दिनमा एउटा समाचार लेख्नुभयो भने महिनामा 30वटा समाचार हुन्छ, 3000 उहाँले कमाउनुहुन्छ, त्यो भाडामा जान्छ।
त्यो
अब उहाँले अहिले समाचार केमा लेख्ने त्यो अवस्था छ नि त एउटा।
एउटा हो, मैले त्यो कुरालाई बुझेँ। तर
यसैमा प्लस यसैमा म अर्को थपिदिन्छु, एक महिनामा आत्तिनु हुँदैन भन्ने चाहिँ त्यो पब्लिक अरूको हकमा एउटा होला, उनीहरूको खाद्यान्न बचत हुन्छ कि। पत्रकारहरू के हुन्छ भने थोरै दिनभरि लेखेका समाचारले थोरै 2-3 किलो 4-5 किलो चामल किनेर राखेर खाने हो, अनि त्यसमा यदि लकडाउन यसरी हुन्छ भन्ने त कसैले कल्पना पनि गरेको थिएन।
सबै
त्यसरी सिधेर पनि राहतको कुरा गऱ्यो, ऊ त घर जानु पाएको ऊ घरै खान्थ्यो। हामीले आम पत्रकारहरूको भनेको छैनौँ कि जो एकदम विपदमा जुधिरहेका छन्, अप्ठ्यारोमा छन्, त्यस्ता पत्रकारलाई पहिलो राहत भन्न खोजेको कि।
अब सबभन्दा पहिला मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने विपदमा परेका खाद्यान्न नै नहुने पत्रकारहरूको लिस्ट दिनुहोस्, होइन, त्यो चाहिँ हामीले राखिदिन्छौँ।
हो हो
मैले अहिले बुझेसम्म उहाँहरूको भनेको मैले तत्काल के बुझेँ भने हामी खानै नपाएका, एक बोरा पनि चामल नभएका जसरी चाहिँ तपाईँहरूले नागरिकलाई दिनुहुन्छ त्यस्तै गरी पत्रकारलाई बोलाएर दिनुहोस् भन्ने खालको चाहिँ त्यस्तो त होइन, त्यस्तो त होइन,
मैले हामीले हो होइन,
त्यसो पनि होइन, त्यसो पनि होइन,
त्यसो पनि होइन, होइन
त्यस्तो होइन। हाम्रो तपाईँले मन्त्रालयतर्फबाट सहयोग गर्ने कुरा गर्नुभयो, यो स्वागत योग्य छ। तर एउटा के नहुनु भने अरू लाइन लाएर राली जस्तै पत्रकार लिनुपर्छ भन्ने होइन।
होइन होइन,
हाम्रो बुझाइ यति मात्र हो कि जो समाचार बेचेर भात खान्थे अहिले तिनीहरूले त्यो समाचार बेच्न पाएका छैनन्, उनीहरूले दुःख गर्न पाएका छैनन्, उनीहरू घर जान पाएनन् भने जोखिममा जो छन् पहिचान गरौँ।
सम्मान साथ।
हाम्रो 10वटा जिल्ला शाखा छन्, 10वटा जिल्ला शाखाबाट हामी तथ्याङ्क सबै पत्रकार हुन्छ भन्ने छैन। जस्तो वीरेन्द्रनगरमा म बस्छु भने म मेरो कोठा लिएर बस्छु, मलाई खाना बनाउने समस्या छैन भने म नलिउँ, तर म जस्तै अरू पत्रकार त यति पहुँच नहुन सक्छन्। उनीहरूको हकमा के गरौँ, तत्काल उनीहरूलाई खान बस्न, उनीहरूले जसरी काम गर्छन्, इन्टरनेट विद्युत महसुलमा मात्रै छुट भएर घरभाडा भइदियो भने, एउटा अपिल गरेर हामीले त्यो छुट्यायौँ भने ऊ मान्छेलाई तत्काल राहत हुने त्यही हो कि नगद दिएर उसलाई गोजीमा हाल्न
मैले
सम्भावना छ दिपेन सरले
चाहिने होइन कि।
दिपेन्द्रजी, मैले एउटा चाहिँ विनम्रताका साथ एक कुरा हजुरलाई मैले एउटा चाहिँ भन्न चाहन्छु।
उहाँले भनेको कुरा
अहिले हाम्रो अन्तरात्माबाट जुन नेपाली जनताको, म एउटा गाउँमा बसेको किसान, म जो पीडित छु, त्यसलाई हेर्दाखेरि मेरो अन्तर मनबाट मैले के सोच्न सक्छु भन्ने कुरो पत्रकार साथीहरू पनि त्यो कुरो आउनु पर्यो। सबभन्दा ठुलो कुरो खाना नै हो। मान्छे खाना नपाएर यो काठमाडौँदेखि चाहिँ सुर्खेतसम्म हिँडेर आएको अवस्था छ। तिनलाई पहिला ल्याउने, वासस्थानमा ल्याउने, क्वारेन्टाइनमा राख्ने समस्या हो। त्यस कारणले एउटा चाहिँ मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिला हामी गाउँमा गाउँले जीवन व्यतीत गरेर यहाँसम्म आएका सबै परिवारहरू हामीले के बुझ्नुपर्छ भन्दा गाउँको जीवन कति प्रताडित छ त्यसलाई अन्तर मनबाट हामीले चाहिँ जुन छुन सक्छौँ तब मात्र हामी पत्रकारको कुरा गर्छौँ, निजामतीको कुरा गर्छौँ, डाक्टर हुम्ला, त्यो आधारभूमि नबिर्सिकन कुरा गर्दाखेरि पत्रकारले पनि अहिले पत्रकार, निजामती कर्मचारी जोसुकै होस्, अहिले ती गरिब र निमुखा जनताकै ध्यान केन्द्रित गर्नुपर्छ। क्वारेन्टाइनमा सकेसम्म क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्छ। तिनलाई खाद्य पत्रकार हामी सबै मिलेर गर्ने हो, छैन भने बाँडेर खाउँ, त्यो अवस्था सिर्जना गरेर हामी एक भई लड्न पर्ने यहाँको अहिलेको प्रदेश सरकार मात्रै होइन, केन्द्र सरकारलाई पनि हामीले सहयोग गर्नुपर्ने हुनसक्छ। किन भन्दा हामी त्यही अन्तर्गत हौँ, स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने हुनसक्छ, त्यही अनुसार बजेट एलोकेट गर्नुपर्ने हुनसक्छ। आउँदो बजेट अब अर्को आर्थिक वर्ष आउन सुरु गरिसक्यो, केही काम छैनन्, 3 महिना यो जुन काम गर्ने जुन अवस्था समय हो, यो लकडाउनको अवस्था रह्यो, जसले गर्दाखेरि देश चाहिँ असाध्यै निमुखा भएको अवस्था छ।
अवधि थियो,
यो हाम्रो मात्रै होइन, कायली लाग्दो अवस्था संसारभरि छ, अमेरिका पनि त्यस्तै छ, युरोपभरि छ। त्यस कारणले हामी के गरौँ भन्दा हामी सबै जुटेर कर्णाली प्रदेशका जनतालाई कसरी सुरक्षित राख्न सकिन्छ यो रोगबाट भन्ने पहिलो बुँदा। अर्को कुरो घाँस बाँस र कपासको पत्रकार होस्, निजामती कर्मचारी होस्, सैनिक होस्, पुलिस होस्, सुरक्षा निकायका जो पत्रकार जति पनि व्यवसायीहरू हुन् तिनलाई कसरी खाद्यान्न उपलब्ध गराउने र कसरी बचाउनेतिर बल्ल केन्द्रित ध्यान दिउँ, यो चाहिँ मेरो यहाँको सामने
जस्तो अघि हजुरले भन्नुभयो त्यस्तो अप्ठ्यारोमै परेका पत्रकार साथीहरूको लिस्ट ल्याउनु त गरौँ भन्नुभयो, के दिपेन्द्रजी कहिलेसम्म सकिन्छ यस्तो तथ्याङ्क
हो। त्यस्तो भयो भने हामी
यस्तो छ के उहाँले भनेको कुरा त्यो पोजिटिभ छ, हामी स्वागत गर्छौँ।
सङ्कलन गर्न सक्ने अवस्था छ?
अर्को निजामती कर्मचारी, पुलिस, सेनाहरू जति छन् नि उनीहरू तलबी हुन्, आज नआए पनि उनको तलब पछि आउँछ, पत्याउने मान्छेले उनीहरूलाई पछि दिन्छ भन्ने हिसाबले पनि सहयोग गर्छ। हाम्रो त समाचार बेच्ने मान्छे भोलि अहिले त के पनि चुनौतीको रूपमा आएको छ भने यही कारण मिडियाबाट मान्छे हट्ने, मिडिया सस्टेनेबल नहुने, तब मिडियाहरू बन्द भएपछि मिडियाकर्मीहरूलाई आर्थिक सङ्कट पऱ्यो। कर्णालीको म समस्या कुरा गर्दैछु। अनि उनीहरूले उचित पारिश्रमिक पनि पाउँदैनन्, उचित पारिश्रमिक पाएका छैनन्। अर्को कस्तो हो भने नेपाली मिडियाको हकमा समग्र हेर्ने हो भने यो कर्णालीबाट हामीले कुरा मात्रै उठायौँ, तर देशभरिको यथार्थ के हो भने विज्ञापनबाट बच्ने मिडिया हुन्, तिनीहरू चल्थे, विज्ञापन कोही नआउँदा अहिले कान्तिपुर हेर्नु न विज्ञापन कहिले छ, अरू ठुलो मिडिया हेर्नु न, सङ्कट त छ त, तर उनीहरूसँग त्यो ठुलो मिडिया भयो, उनीहरूले जसरी पाले यहाँ त बन्द भए। सुर्खेतको मही भन्ने पत्रिका पनि त गएको छ त, सञ्चारकर्मीहरू प्रभावित छन्। हाम्रो यति मात्रै के हो भने कर्मचारीहरू र पुलिसहरूसँग हामीलाई दान दिनु हुँदैन, उनीहरूको तलब छ, काहीँ न काहीँ मान्छे आउँछन्, सेटिङमा पुर्याउँछन्, तर उनी केही भएन भने पुलिस ब्यारेकमा त रासनको व्यवस्था अनुदान आउँछ। तर हामी त लकडाउन अवधिभर त पत्रकारलाई समस्या छ। प्याकेज भनेको हामीले के भनेका हौँ भने पहिचान गरौँ, सबभन्दा बढी प्रभावित को छ, अघि उहाँले भनेको कुरा म सहमत छु। पहिला पहिचान गरौँ, दुःखमा छन्, समस्यामा छन्, जो एकदम उनीहरूलाई बाँच्न गाह्रो भइरहेछन् त्यस्तालाई व्यवस्थापन गरौँ। पत्रकार महासङ्घ सहजीकरण गर्छ, यसको नाममा अरू सबैलाई गर्नुपर्छ भन्ने छैन। पत्रकार सबैलाई राहतको हामीले माग गरे पनि होइन कि जो बढी प्रभावित छ, जो बढी फिल्डमा छ, जो जोखिममा छ। तपाईँकै टेलिभिजनका मान्छेहरू बिना मास्क, बिना तपाईँको पन्जा रिपोर्टिङमा हिँड्छन्, उसको जोखिम के हुन्छ? स्रोत पैसा छैन कहाँबाट किन्छ? बजारमा अहिले पाइन्न।
हामीले भनेको राहतको प्याकेज भनेको यिनी यिनी कुरामा सञ्चार माध्यम र सञ्चारकर्मीहरू बलियो बनाऊ र सञ्चार माध्यम यसपछि लकडाउन खुलेपछि के हुने अवस्था, हामी यो बिच मात्र बोल्ने होइन कि लकडाउन खुलेपछि सञ्चार माध्यम चल्छ नि चल्दैन। विज्ञापन समानुपातिक विज्ञापन प्रणाली नीति हामीले जब लियौँ, प्रदेश समितिले जसरी उठायौँ, यो एउटा सार्वजनिक खरिद ऐन एकदम जब्बर समस्या बनेर आयो।
यहीँनिर म कुरा उठाउँदै थिएँ विनोद सर, यो कस्तो छ भने
हजुर,
म यो
तपाईँलाई 35 दिने सूचना निकाल्नलाई पनि राष्ट्रिय मिडिया चाहिने, काठमाडौँबाट प्रकाशित भएको हुनुपर्ने, त्यो विज्ञापन चाहिने चाहिँ मेरो गाउँको एउटा मान्छेले पढ्नुपर्ने, जुन त्यो पत्रिका त्यो गाउँमा पुग्दै पुग्दैन, त्यहाँ चाहिँ तपाईँहरूको विज्ञापन जानुपर्ने, यो खास के हो?
यो समस्या छ। सार्वजनिक खरिद ऐन नियमावलीले हामीलाई बाँधेको छ। ऐन नियमावली कस्तो हुनुपर्ने, यो कस्तो हुन्छ भन्दा जस्तै अहिले हामीले पनि प्रत्येक प्रदेश विपद व्यवस्थापन कोष जुन छ हामीले ऐन अन्तर्गत हामीले क्रिएट गऱ्यौँ। जस्तै कोरोना सङ्क्रमित कोष भनेको भए हामीलाई धेरै सजिलो हुन्थ्यो होइन। हामी कानुनी रूपमा चाहिँ हामी विपद व्यवस्थापन ऐन नियमावली अन्तर्गत गयौँ। त्यो विपद व्यवस्थापन ऐन नियमावली जाँदा समग्र रूपमा के भयो भन्दा त्यो हामीले खर्च गर्नलाई हामीलाई चाहिँ धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ।
समग्र कोष बन्यो।
त्यस्तै अवस्था यो सार्वजनिक खरिद ऐनले त्यहाँ पनि ल्याएको हो होइन, जसले गर्दाखेरि हामी केन्द्रतिर राष्ट्रिय पत्रपत्रिकामा जाने जुन छ त्यो समस्या एक यो हाम्रो, हामी फेरि कानुन विपरीत त केही पनि गर्न सक्दैनौँ
यसमा
गर्न सकिँदैन।
होइन।
हाम्रो भनाइ के छ भने उहाँहरूलाई एउटा सजिलो के अरे अप्ठ्यारो के बनाएको छ भने सार्वजनिक खरिद ऐनले अब दैनिक पत्रिका जो राष्ट्रिय दैनिक रूपमा गनिन्छन् त्यो पत्रिका मानव तोक्दा उनीहरू काठमाडौँ जान बाध्य हुनुहुन्छ। तर हाम्रो माग त के हो भने सार्वजनिक खरिद नियमावली जो छ त्यो नै संशोधन हुनुपर्छ। यहाँ आवश्यक पर्ने सूचनाहरू यहीँ छापिने वातावरण बन्नु पर्यो। अब बल्ल अब जस्तै
तब बल्ल न मिडिया सस्टेनेबल हुन्छ।
त्यो हामी पनि त्यही ऐन अन्तर्गत सञ्चालित छौँ होइन, सङ्घीय ऐन अन्तर्गत।
मैले भन्नु खोजेको हामीले सङ्घीय ऐन अन्तर्गत छ त्यो ऐन पनि संशोधन हुनुपर्छ के। कुरा हामी कर्णालीका गर्छौँ, चौकुनेको कुरा गर्छौँ, चिङ्गाको कुरा गर्छौँ, हामी हुम्लाको सिमकोटको कुरा गर्छौँ, तर पैसा जान्छ सिंहदरबार। गाउँमा त सिंहदरबार खाएर अनुभूति भएन। सरकारले के गर्नु पर्यो भने यो प्रदेशभन्दा पनि केन्द्रीय तहमा सार्वजनिक खरिद ऐन संशोधन गर्नु पर्यो। केन्द्रमा जानै हुन्न भन्ने भएन, केही जानै पर्ने सूचनाहरू प्रक्रियालाई त्यहाँ जाउन्, तर यहाँ दिएर हुने सूचना, यहाँ दिएर हुने सूचना वीरेन्द्रनगरमा दिएर यो प्रदेशभरि दिएर प्रदेश स्तरको हुन्छ भने प्रेस काउन्सिलले एउटा वर्गीकरण गरेको छ। स्थानीय स्तर, प्रदेश स्तर, राष्ट्रिय स्तर भनेर एउटा वर्गीकरण गरेको छ। हो, यहाँ दिन मिल्ने सूचना यहाँ दिने कम्तीमा त्यो यहीँ हुन्थ्यो कि, त्यो पनि काठमाडौँ जान थाल्यो।
त्यो कानुन त हामीलाई चाहिँ भयो भने, कानुन त उल्लेख भयो भने हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ हरेक कुरा।
हाम्रो माग एउटा
त्यो चाहिँ सार्वजनिक खरिदको विषय भयो।
त्यसो एउटा उपाय हुन्छ कि हुँदैन यो गर्नलाई?
यो चाहिँ
अब यो नियम नबाँझिने गरी प्रदेशले आफ्नै खालको एउटा संरचना क्रिएट गरेर आफ्ना सूचनाहरू प्रदेशमै दिने खालको वातावरण बनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
यो कस्तो हुन्छ भन्दा हामीलाई ऐनले दिनुपर्छ, व्यक्तिले बोलेर दिएर हुन्न।
कानुनी जटिलता कति हुन्छ त्यसमा?
ऐनले प्रदेश सरकारले नियमावली बनाउन सक्नेछ अथवा ऐन बनाउन सक्नेछ भन्ने जुन ऐनमै राखेर दियो भने हामीले मात्रै बल्ल बनाउने हो। हामीलाई मापदण्ड बनायो भन्यो भने हामीले मापदण्ड बनाउने हो। हामीलाई कार्यविधि बनायो भन्यो भने हामीलाई कार्यविधि बनाउने हो। त्यो केन्द्रीय ऐन जुन सङ्घीय ऐन छ नि जुन, जस्तै अब कुनै सार्वजनिक खरिद ऐनकै कुरो गरौँ, त्यसमा चाहिँ ऐनले हामीलाई बोलिदिनु पर्यो। त्यो माथि चेन्ज भएर बल्ल त्यहाँ हामीलाई चाहिँ बोलिदिएपछि हामीले बनाउन पाउने हो, त्यो हामीले आफै बनाउन पाइँदैन।
यसको समस्या समाधानको पाटो चाहिँ प्रदेश पत्रकार महासङ्घका तर्फबाट कस्तो छ? यस समाधानको पाटो एनालाइसिस गर्नु पर्यो भने
हामीले दुईवटा कुरा गऱ्यौँ कि एउटा के भन्यो भने सार्वजनिक खरिद नियमावली नै यसको बाधक छ। यहाँका सरकारी कार्यालयलाई उसले बाँधिदिएको छ। कर्मचारी के गर्छ भने कानुनमा बाहिर जान चाहँदैन, ऊ व्यवहारिक बन्दैन, किनभने भोलि काहीँ न काहीँ ऊ समातिन्छ, अख्तियारको कसैको काहीँ न कसैको फन्दामा पर्छ, ऊ जोखिम मोल्न चाहँदैन, उसले जे लेखाएको छ अक्षरशः पालना गर्छ। व्यवहारिक हुँदा हामी चाहन्छौँ व्यवहारिक कुरा यहाँको सभ्यता यहीँ होस् भन्ने। एउटै मात्रै उपाय के हो भने यो मन्त्रालयले सहजीकरण गरोस् मुख्यमन्त्री कार्यालय मार्फत, सङ्घीय सरकार जारी एउटा सार्वजनिक खरिद ऐन छ, यो संशोधन भयो भने सूचनाहरू यहाँका विज्ञापनहरू जो छन् यहाँ तल दिन मिल्ने खालका पनि यता दिने, नदिई नहुने त्यस्ता विशिष्ट खालका छन् भने मात्रै जाने। यहाँको पैसाले तपाईँको यहीँको मिडियालाई सहयोग हुने, यहीँको पत्रकार बन्ने वातावरण बन्यो भने यो हल हुन्छ। त्यसको लागि त फेरि अन्ततः कहाँ जान्छ भने हाम्रो विभागीय मन्त्रालय भनेको उहाँहरू नै हो, त्यो विभागीय मन्त्रालयको नेतृत्व उहाँले नै गर्नुहुन्छ।
उहाँहरूले
अब हाम्रो ल त्यो त छँदैछ सार्वजनिक खरिदतिर लागु। अब प्रदेश सरकारले जारी गर्ने विभिन्न सूचनाहरू, साना सूचनाहरू, विज्ञापनहरू जो छन्, सन्देशहरू हामीले अधिकतम यहाँका मिडियालाई उपयोग गरौँ। त्यो पैसाले यहाँका मिडिया सञ्चालन हुन्छन् र त्यो पत्रकारहरू तपाईँको के भन्छ त्यो सहयोगमा जान्छन्। र राष्ट्रिय मिडियामा दिनुहुन्न तपाईँले एकदम प्रतिबन्ध गरेर कर्णाली एकदम नाकाबन्दी गरौँ भन्ने हाम्रो छैन। हाम्रो पहिलो बुझाइ भनेको कर्णालीका मिडियालाई आत्मनिर्भर बनाऊ, कर्णालीका मिडियालाई बच्ने वातावरण गरौँ। अब मिडिया खोल्दा पनि अब केही समस्याहरू छ क्या, हामी मिडिया खोल्दा वार वार त्यहाँ आउँछौँ, अब यो व्यवस्थापन जाँदाखेरि हामीलाई घाँडो हुन्छ। अहिले जति छन् हामीले के गरौँ भने यिनी मिडियालाई आत्मनिर्भर बनाउनको लागि स्थानीय स्तर र प्रदेश स्तर दुई तह छ, हामीले गर्न सक्ने दुई तहका यिनी विज्ञापनहरू, यहाँका सञ्चारसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू, लोक कल्याणकारी सन्देशहरू उत्पादन तथा प्रसारण र प्रकाशन यहीँकै स्थानीय सञ्चार माध्यममा उपयोग गरौँ। एउटा समस्या के हुन्छ भने अघि तपाईँले उठाउनुभयो, तपाईँको सुर्खेतमा सूचना जारी गर्नुपर्ने, काठमाडौँको नामै नसुने दैनिक पत्रिका नाम सुन्नेले प्रकाशन गर्छ, यहाँ थाहा हुन्न, त्यो हुने खाने बिचका तिनी बिचौलियाहरूमा त्यो जान्छ। अब कर्मचारी त आफू बचिहाल्यो, किन सार्वजनिक खरिद ऐनमा टिकेर उसले सूचना माथि जारी गर्यो, ऊ बच्यो, तर मारमा को पऱ्यो भने ऊ यहीँको मान्छे पऱ्यो कि। यो कुरामा सरकारले ध्यान दिनुपर्छ। दोस्रो, विभागीय मन्त्रालयले अब निचोटको रूपमा के आउँछ भने दुईवटा कुरा छ। एउटा प्रभावित पत्रकारहरूको पहिचान गरौँ र उनीहरूलाई के सक्यौँ तत्काललाई त्यो व्यवस्थापन गर्न राहत केही न केही गरौँ। राहत भनेको त उनीहरूको सामग्रीमा पनि हुनसक्छ, उनीहरूको स्वास्थ्य सुरक्षा पनि हुनसक्छ, उनीहरूलाई वासस्थानको पनि हुनसक्छ, अरू पनि हुनसक्छ। र दोस्रो के गरौँ भने मिडिया जुन मिडियामा काम गर्छ तिनी मिडिया बन्द छन्, तिनी मिडियाहरू सञ्चालन हुँदा लकडाउनपछि सञ्चालन हुन्छन्, त्यो बेला सरकारले अब आगामी कार्यक्रम पनि बन्दैछ, अघि उहाँले कुरा ल्याउनु भयो, आगामी कार्यक्रममा अब मिडियामुखी बजेट अलिक बढी केन्द्रित गरौँ। हाम्रो प्रचारको उसमा हामी गएनौँ र हाम्रा गतिविधिहरू बाहिर लिएनौँ भने त लिने माध्यम त्यही हो, त्यही बन्द भएर त पत्रिका सबै कर्णाली बन्द भयो कि अनि विचार कहाँ प्रवाह गर्ने, आफ्नो समाचारहरू कहाँ राख्ने, खबर कहाँ गर्ने कि अब त्यता राहत प्याकेजमा जानुपर्छ।
प्रदेश सरकारको सुन्नुहोस् दिपेन्द्रजी, प्रदेश सरकारको उद्देश्य यहाँका मिडिया बन्द हुन्, यहाँका मिडियाले चाहिँ खानै नपाउन्, यहाँका साथीहरूलाई चाहिँ हामीले विज्ञापन नदिउँ भन्ने प्रदेश सरकारको धारणा छैन। यहाँको एउटा मात्रै के चाहिँ हो भन्दा हामी कुनै पनि ऐनबाट गाइडेड हुन्छौँ। किन भन्दा प्रदेश सरकारले सञ्चारलाई भनेर पैसा छुट्याउँछ प्रदेश सभा मार्फत, त्यो पैसा हामीले खर्च गर्ने, हामीले कार्यक्रम मार्फत खर्च गर्छौँ। त्यो खर्च कार्यक्रम मार्फत गर्दाखेरि हामीले चाहिँ जुन गरिरहेका कुराहरू जस्तै डिजिटल स्कुलका कुराहरू होलान्, त्यसपछि आएर यो डाटा सेन्टरका कुरा होला, तथ्याङ्क सङ्कलनका कुराहरू होलान्, त्यसपछि आएर चाहिँ अब विभिन्न खालका सञ्चारका जस्तै हामीले नेपाल टेलिभिजनभित्र सम्झौता गऱ्यौँ, रेडियो नेपालसित सम्झौता गऱ्यौँ, यिनी धेरै कुराहरू हामीले बजेट शीर्षक नछुट्याएको होइन। ती बजेटलाई पत्रकारकै क्षेत्रमा पत्रकार स्वास्थ्य बिमाका कुराहरू पनि गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। तर हामीले चाहिँ के भयो भन्दा गएको साल त हामीले लगभग लगभग हामीले चाहिँ पत्रकारका कुराहरू पनि एउटा बिमा लगायत धेरै कुराहरूबाट हामीले कहीँ न कहीँ छोएका थियौँ। यो वर्ष के भयो भन्दा हामीले चाहिँ यो डाटा सेन्टर तथ्याङ्क सङ्कलनका कुराहरू को छलफल भइरहेको विषय थियो होइन, अलि ठुलो बजेट पनि अलि ठुलो ठुलो भोल्युमको थियो। र यो कुरो डिजिटल स्कुलको हामीले चाहिँ हामीले सामाजिक विकास मन्त्रालय मार्फत हामीले चाहिँ हामीले पैसा अख्तियारी दियौँ। लगायतका हामीले चाहिँ वाइफाईका कुराहरू नेपाल टेलिभिजनसित सम्झौता गऱ्यौँ, रेडियो नेपालसित सम्झौता गरेर अहिले कार्यक्रम दिइरहेछन्। हामीले गर्दैथ्यौँ। तर यसै विषयमा हामीले जति पनि बजेट खर्च गर्ने हाम्रो ऊ थियो, उद्देश्य थियो, त्यो अनुसार यो लकडाउन अथवा यो चाहिँ कोरोनाले गर्दाखेरि, कोरोना कोभिड-19ले गर्दाखेरि हामीलाई चाहिँ अगाडि बढ्न दिएन। जसको फलस्वरूप हामीले चाहिँ अब फेरि अहिले के भयो, अर्थ मन्त्रालयले के भनिदियो भन्दा अब त हामीले त कार्यक्रम गर्न सक्ने अवस्था छैन, त्यस कारणले कार्यक्रममा हात नहालेका त्यस्ता खालका बजेट छन् भने हामीलाई चाहिँ के गर,
कोरोना
फिर्ता गर भन्ने,
फिर्ता गर,
फिर्ता
फिर्ता गर।
आत्मसमर्पण गर भन्छ। त्यो अनुसार त्यो हामीले गर्न नसक्ने भएपछि त हामीले कोरोनालाई कमसेकम त्यो पैसा कोरोनामा जान्छ होइन, कोरोनाले चाहिँ त्यो कोरोना सङ्क्रमितको लागि यो कहिलेसम्म भन्ने ख्याल पनि छैन। त्यस कारणले अहिले स्थिति त्यो छ। हामी बजेट पनि अब फेरि आगामी वर्षको बजेट नीति कार्यक्रम बनाउन सुरु गरिसक्यौँ। अब बजेटका कार्यक्रम पनि के के राख्ने भनेर सुरु गऱ्यौँ। त्यसमा यहाँहरूको पनि सहयोग र सुझावको चाहिँ मैले अहिले यही सञ्चार मार्फत मैले चाहिँ यहाँहरूलाई आग्रह गर्छु, केही सुझाव छन् भने त्यस्ता दिनको लागि आग्रह गर्छु।
हुन्छ। हामी अब लगभग अन्तिम अन्तिमतिर छौँ, तर अन्तिममा तपाईँसँग फेरि आउँला।
ठिक
दिपेनजी, अब कर्णाली प्रदेश पत्रकार महासङ्घले गर्छ के? अब हामी एक महिनाको यो दिनमा छौँ, एक महिना पार गर्छौँ, यो कार्यक्रम बस्दासम्म एक महिना क्रस भइसकेको हुनेछ लकडाउनको अवधि, सङ्क्रमण पनि फैलिराखेको अवस्था छ। हामी धन्न यतिमा चाहिँ कर्णालीमा अहिलेसम्म सङ्क्रमण देखिएको छैन, यस मानेमा हामी खुसी मनाउला, त्यो कुरा छुट्टै छ, तर विश्व नै दुखी भएको यो सन्दर्भ छ।
छैन।
जुनसुकै बेला पनि सङ्क्रमणबाट हामी प्रभावित बन्न सक्ने अवस्थालाई दृष्टिगत गर्दै अबको भूमिका कर्णाली प्रदेश पत्रकार महासङ्घको के?
हाम्रो भूमिका भनेको
अन्तिम प्रश्न तपाईँका निम्ति मेरो।
हाम्रो भूमिका भनेको अहिले के हुन्छ भने यो अवस्थामा आफू सुरक्षित रहेर नागरिकका सूचना सम्प्रेषण गर्ने र सरकारको ध्यान आकर्षण गराउने पहिलो प्राथमिकता हुन्छ। त्योसँगै हामीले के कुरा उठाउँछौँ भने त्यस्तो विपद सङ्कटमा परेका पत्रकारहरूको राहतको लागि हामीले अगुवाई गर्छौँ, समन्वय गर्छौँ र त्यस्तो पत्रकारको पहिचान गर्छौँ, कहाँ को छ, कस्तो अवस्थामा छ, त्यो एउटा त्यो भेरिफाई गर्छौँ। अर्को के गर्छौँ भने सञ्चार माध्यमहरूको अवस्था हामी फेरि अब अरू थप बन्द भयो कि के भयो फेरि हामी यो हाम्रो त केही दिन अगाडि हामी रिपोर्ट सार्वजनिक गऱ्यौँ, अब फेरि हामी फलो गरेर तिनको लागि अनि फेरि हामी जाने भनेको सरकार कहाँ नै हो। हामीले त के गर्छौँ भने मिडियाको हकमा तत्काललाई हामीले दुई तिनवटा कुरा गर्छौँ। मिडियाको हकमा विद्युत महसुल र इन्टरनेट, सञ्चार माध्यमको हकमा त्यो छुटको लागि मन्त्रालयलाई आग्रह गर्छौँ हामीले समन्वय गरिदिनलाई, किनभने प्रदेश सरकारसँग टच छन्। प्रदेश सरकारले के गरिदिनुपर्छ भने यो सर पनि यहीँ हुनुहुन्छ, सञ्चार माध्यमहरूको हकमा अहिले तत्काललाई गरिदिनु पर्ने भनेको उनीहरूको विद्युत महसुल र इन्टरनेटमा छुट गराउनलाई पहल गरिदिनु पर्यो। सञ्चारकर्मीको हकमा के गरिदिनु पर्यो भने स्वास्थ्य सुरक्षा सहितको राहतको व्यवस्था गरिदिनु पर्यो। त्यो मन्त्रालयले गर्न सक्ने हो, त्यो मन्त्रालयले गर्न सक्ने त्यो र अन्त गराउन सक्ने मन्त्रालयले पहल के गरिदिनु पर्यो भने इन्टरनेट र विद्युत महसुलमा त्यो छुट गर्न गरिदिनु पर्यो। यति मात्रले पुग्दैन। अब उहाँले बजेट सिलिन्डरको कुरा गर्नुभएको छ, फिर्ता हुँदैछ, अरू सबै बजेट जाला ठिकै छ, कोरोनाको रोकथाममा जाने, तर सञ्चार माध्यम त यसपछि त फेरि गाह्रो हुन्छ। यो न्याय गरिदिनुहोस्, यो बजेट अरू मन्त्रालयलाई पनि तपाईँले समन्वय गरिदिनुहोस्। हाम्रो अभिभावक मन्त्रालय भनेको आन्तरिक मामिला तथा कानुन हो, यो मन्त्रालय आफ्नै सञ्चार बजेट पनि फिर्ता गरिदियो भने त पत्रकारले कहाँ जाने, भोलि त तपाईँ कहाँ जाने हो, तपाईँलाई भन्ने हो।
आन्तरिक मामिला तथा कानुन नै हो।
त्यहाँ तपाईँले एउटा के गरिदिनु पऱ्यो भने सञ्चार माध्यमलाई यो अवस्थाबाट प्रभावित हुन नदिन, निरुत्साहित हुन नदिन र थपको कुरा छोडिदिउँ, अहिले भएकालाई मात्रै बचाउनलाई के गरिदिनु पऱ्यो भने उनीहरूको व्यवस्थापनको लागि उनीहरूको तत्काल उनीहरू कसरी बच्न सक्छन्, न्यूनतम आवश्यकता पूर्ति हुने गरी सहयोग गर्नुपर्छ र मन्त्रालयले केही राहत प्याकेज ल्याउनुपर्छ। प्याकेज भनेकै हामीले त्यही हो कि सञ्चार माध्यम सञ्चार हामी दुइटै भन्छौँ, तर पहिलो सञ्चार माध्यम हामी त श्रमजीवीको कुरा गर्दाखेरि हाम्रो, तर सञ्चार माध्यम बलियो भने हामी श्रमजीवी कहाँबाट भयो त? सञ्चार माध्यमै भएन भने त पत्रकार नै रहेन, गाह्रो भयो हुनाले यिन दुई तिनवटा कुराहरूलाई अलि समन्वय गरिदिनुपर्छ।
मैले दिपेन्द्रजीको कुरामा पूर्ण मैले
यही नै हो।
अन्तिममा तपाईँलाई उहाँसँगै जोडेर अन्तिम प्रश्न तपाईँको लागि, दिपेनजीले यति यति कुरा अनुरोध गर्नुभयो, सरकार हाम्रो सरकारको पनि अझै हाम्रो अभिभावक मन्त्रालय अभाव हुँदाखेरि अभिभावकसँगै जाने हो, अन्ततोगत्वा ठोकिने भनेको तपाईँकै मन्त्रालयसँग हो, कर्णाली प्रदेशका मिडियाहरू।
ठिक छ, ठिक छ, हो हो एकदम हो हो हो
उहाँले भने जस्तै गरी अहिले तत्कालको अवस्थामा नगरी पनि नहुने अवस्था छ, गर्न सक्ने अवस्था के हो?
हो। मैले दिपेन्द्रजीका कुरामा केही सहमत राख्दै मैले अन्तमा के भन्न चाहन्छु भने, मैले पटक पटक के भनिसकेँ भने अहिले अर्थ मन्त्रालयले, सङ्घीय अर्थ मन्त्रालयले एउटा चाहिँ 20 गते यो शीर्षकमा तैँले खर्च नगर है, आजैदेखि रोक भनेर एक खालको निर्देशन परिपत्र हामीलाई जारी गरेको अवस्था छ 20 गते।
चैत 20 गते।
त्यो 20 गते पछाडि हामीले त्यस सम्बन्धी कुनै पनि कुरामा खर्च गरेका छैनौँ। अब साधारणतया पानी खाने विषयलाई त यस्ता कुरालाई होला, तर हाम्रो ध्यान केन्द्रित के हो भने अबको खर्च भनेको त्यो कोरोना कोष अथवा हामीले बनाएको विपद व्यवस्थापन कोष, त्यो कोष मार्फत नै चाहे पत्रकार हुन्, चाहे निजामती हुन्, चाहे जोसुकै हुन्, जोसुकै आपतमा परेकालाई त्यही कोष मार्फत खर्च गर है भनेर एक खालको निर्देशन भएको अवस्था हो। किन भन्दा त्यो 20 गते पछाडि त्यो हामीलाई चाहिँ 14-15 शीर्षक हामीले चाहिँ खर्च नगर भनेर दिएको भनेको अबको भनेको कोरोना केन्द्रित हौ। त्यस कारणले कोरोना केन्द्रित भएर तिमीले विपद व्यवस्थापन कोष अथवा कोरोना कोषबाट खर्च गर भनेर हामीलाई निर्देशन गरेको हो भन्ने हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीले केन्द्रको निर्देशन पालना गर्दै यहाँहरूका पत्रकारका साथीहरूका चाहिँ कुरा हामीले सुन्दै त्यही विपद व्यवस्थापन कोषबाट यहाँहरूका पनि केही कुराहरू समाधान गर्न सकिनेतर्फ हामी चाहिँ पूर्ण पहल गर्छौँ। यो चाहिँ मैले यहीँबाट प्रण गरेँ र यहाँहरूले ल्याउनुभएका कुराहरू म त्यहाँ राख्छु। एउटा छुट्टै यो कस्तो छ भने प्रदेश विपद व्यवस्थापन परिषदको मुख्यमन्त्री अध्यक्ष हुनुहुन्छ र यो कार्यान्वयन समितिको चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्री यसको अध्यक्ष हुनुहुन्छ। त्यस कारणले हामीले त्यो बैठकमा हामी कर्मचारी भएको नाताले त्यो बैठकमा यी एजेन्डा पनि हामीले त्यहाँ राखिदिन्छौँ र त्यो समितिले पास गरेपछि यहाँहरूका कुराहरू समाधान त्यहीँबाट हुने हो। अब मन्त्रालयमा गएर एजेन्डा तेर्साउँदैमा मन्त्रालयमा गएर तपाईँहरूले चाहिँ ध्यानाकर्षण दिँदैमा अब छुट्टै बजेटबाट खर्च जुन शीर्षक छन् तिनबाट हामीले खर्च गर्ने अवस्था छैन। त्यस कारणले यहाँहरूका कुराहरू हामी त्यहाँ राखिदिन्छौँ, त्यो कोषमा राखिदिन्छौँ, त्यो बैठकमा राखिदिन्छौँ। त्यहाँबाट नै यहाँहरूले चाहिँ के आफ्ना जुन छन् जति पनि समस्या आफ्नै हुन्छन्, समस्या छन्, ती समस्याको समाधानतर्फ हामी सबै मिलेर फेरि एकजुट भएर समाधान गर्ने
उहाँले उठाएको कुरा एकदम एउटा कुरा के महत्त्वपूर्ण छ भने एउटा व्यवस्था समिति छ मन्त्रीज्यूको नेतृत्वमा, सायद पत्रकार महासङ्घ पनि सदस्य छ।
हो, हो
त्यहाँ एजेन्डाको रूपमा मन्त्रालयले, हामीले एजेन्डा लिन सक्ने अवस्था छैन, हामीले मन्त्रालयलाई ध्यान आकर्षण गरायौँ, हाम्रो समस्या यो हो, मन्त्रालयले यो कुरा बुझिदियोस् भन्यौँ।
राख्ने हो। हो
तर मन्त्रालयले त्यो समितिमा त्यो कुरा लियो भने पत्रकार महासङ्घ आफै पनि त्यो सदस्य छ र मन्त्रालयले उहाँले ल्याएको कुरामा के हो भने अब माग्ने त मन्त्रालय त हो त, सिधै हामी त्यहाँ जान सक्ने न कानुनी व्यवस्था छ न बाटो छ।
त्यो
हामी जाने पहिला मन्त्रालय नै हो। मन्त्रालयले त्यहाँ लिएर गरिदियो भने कोरोना कोष या विपद कोष जहाँबाट भए पनि त्यो टेकेर दिन सक्ने, म अघि मैले उठाएको कुरा त्यो सम्भावना छ कि उहाँले त्यो कुरा बोल्नु भएको छ, त्यो सम्भावना छ।
त्यो एउटै सम्भावना त्यही हो होइन।
त्यो कुरामा तपाईँलाई हाम्रो आग्रह के हो भने तपाईँले अघि राम्रो कुरा पनि गर्नुभयो, त्यो त्यहाँ लिएर तपाईँले बैठकमा एजेन्डाको रूपमा लिइदिनु भयो भने अनि त्यहाँबाट हाम्रो समस्या समाधान हुन्छ, केही हुन्छ, पुरै नहोला तर हाम्रो समस्या हुन्छ कि।
फेरि एउटा चाहिँ के हुन्छ भने एजेन्डा भनेर कस्तो हुनुपर्छ भन्नुहुन्छ भने मेरो चाहिँ दृष्टिमा जो सबैभन्दा एजेन्डा पनि 1 2 3 4 5 प्रायोरिटी बेस हुनुपर्छ। त्यस कारणले त्यो एजेन्डा राख्दा त्यसै अनुसार यहाँहरूले राखिदिनु हुनेछ। र पत्रकार महासङ्घको पनि एउटा प्रतिनिधि गएको हुनाले त्यही बैठकमै राख्नुभयो भने अझ त्यसले चाहिँ ठाउँ पाउनेछ भन्ने चाहिँ
एजेन्डा
हुन्छ, यो
मैले यहाँ आग्रह गर्न चाहन्छु।
छलफलको विषय मन्त्रालयले बनाइदिनु पर्यो, पत्रकार महासङ्घ त्यसको लिड गर्छ, छलफल गर्छ।
महत्त्वपूर्ण छलफल भयो। निष्कर्षमा हामी कोरोनाको प्रतिरोध गर्नका लागि, यो सङ्क्रमण फैलिन नदिनका लागि जुन फ्रन्टलाइनमा बसिराखेका सरकारी निकायका संरचनामा कार्यरत हुनुहुन्छ उहाँहरूको सेफ्टीको पूर्ण ग्यारेन्टी चाहिँ सरकारले लगेको अवस्था र फ्रन्टलाइनमै बसिराखेको अर्को एउटा छुट्टै निकाय भनौँ पत्रकारहरूको चाहिँ अहिलेसम्म सुरक्षा संवेदनशीलतातर्फ खासै ध्यान नदिएको गुनासोलाई यो छलफलको विषय बनायौँ आज हामीले र यहाँबाट महत्त्वपूर्ण कुरा पनि भयो। हामी आशावादी छौँ यो कुरा एजेन्डाको रूपमा त्यहाँ प्रस्तुत हुनेछ र निर्णय भएर तुरुन्तै, किन भन्दा एक महिना गइसकेको छ, एक महिना गइसकेको हुँदाखेरि तुरुन्तै यो कार्यान्वयनमा आओस् यो आग्रह हामी पनि गर्न चाहन्छौँ र यो महत्त्वपूर्ण समयका लागि दिपेनजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल धन्यवाद, यहाँले मलाई चाहिँ बोलाएर यसरी चाहिँ आफ्ना कुरा भन्न व्यक्त गर्न पाउँदा मलाई पनि खुसी लागेको छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म पनि धेरै धेरै आभारी छु यहाँप्रति, पुनः धन्यवाद।
नागरिकहरूले खास गरी बाटोमा हिँड्दा पनि यो चाहिँ सञ्चारकर्मी हो, यो पत्रकार हो, यसलाई धेरै कुरा थाहा हुन्छ भनेर हामीसँग धेरै अपेक्षा गरिरहनु भएको हुन्छ र सूचनाको एउटा संवाहकको रूपमा हामीलाई हेरिरहनु हुँदा हामी कतिको जोखिममा छौँ, यो जोखिमलाई न्यूनीकरणका लागि सरकारले पनि चासो, विशेष चासो दिनु पर्यो भन्ने विषयलाई अझ बढी फोकस गर्नका लागि आजको यो श्रृङ्खलामा मैले दुईजना अतिथिलाई निम्ताएँ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव विनोद गौतम, त्यसै गरी नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका महासचिव दिपेन्द्र शर्माज्यूलाई। आजको छलफल हामी यहीँ बिट मार्दैछौँ। अर्को श्रृङ्खलामा अरू विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला कर्णाली प्रदेशको पहिलो देउती एचडी टेलिभिजन। पुरुषोत्तम सापकोटालाई आज्ञा दिनुहोस्। नमस्कार।